नागरिक एप इन्स्टल गरिसके पछाडि भयभरिको भोइलेसन तपाईँको जति हुन्छ ट्राफिक प्रहरीको ती सबै त्यो नागरिक एपमा देखाउँछ र जुन भोइलेसनमा सचेतना कक्षा लिनुपर्ने हुन्छ त्यहाँ टेक अनलाइन क्लास भन्ने एउटा अप्सन देखिन्छ। त्यहाँ त्यो अप्सन देख्ने बित्तिकै त्यसमा क्लिक गर्नुहोस्, तपाईँले आफ्नो समय म्यानेज गरेर, र क्लिक गरिसके पछाडि त्यस पछाडि जोइन क्लासको लागि अगाडि सोध्छ। त्योभन्दा पहिला पेमेन्ट गरिसकेको हुनुपर्ने हुन्छ, पेमेन्ट बाँकी छ भने अगाडि बढ्न दिँदैन। जोइन क्लास थिचिसके पछाडि आफ्नो फेसको एउटा फोटो लिनुहोस् भन्ने भन्छ। त्यो फोटो लिइसकेपछि नागरिक एपमा भएको फेससँग म्याच गर्छ। म्याच गरिसके पछाडि यो मान्छे हो भने त्यहाँ भेरिफाई गरिदिन्छ। त्यस पछाडि अगाडि क्लासको लागि अगाडि बढ्छ। 36 मिनटको एउटा भिडियो छ, त्यसमा त्यो भिडियो डिस्प्ले हुन्छ। त्यो भिडियोमा भएका कुराहरू पढ्दै गर्दा क्यामेरा तपाईँतिर फर्केकै छ भने तपाईँलाई त्यो रिड गरिरहेको हुन्छ, यो पढिरहेको छ कि छैन। त्यसमा थ्रेस होल्ड भन्ने एउटा 40% देखाइरहेको हुन्छ, मिनिमम 40%मा थ्रेस होल्ड आएको छ। त्यो भनेको के हो भने क्यामेराले तपाईँलाई चिनिरहेको हुन्छ। तपाईँले हरकत गर्न थाल्नुभयो, तपाईँको फेसै त्यसले पाएन, क्यामेराले पाएन भने त्यो थ्रेस होल्ड बढ्दै जान्छ। थ्रेस होल्ड बढ्दै गयो भने तपाईँ होइन भने क्यामेराले आइडेन्टिफाई त्यहाँ गरिरहेछ, तपाईँ राम्रोसँग पढ्नुहोस्, अलर्ट हुनुहोस्, सक्दो 40% या त त्योभन्दा मुनिसम्मको क्याप्चर गराउनुहोस् भन्ने त्यसमा अप्सन हामीले राखेका छौँ। र त्यो पढ्दै गर्दा अगाडि क्यामेरा छ, साइडमा साथीसँग फर्केर कुरा गर्न थाल्यो भने त्यो क्यामेराले सुरुमा त दुइटै कान देख्ने गरी फोटो देखा हुन्छ। अब उसले कान देखिसके पछाडि क्यामेराले त्यसलाई थ्रेसहोल्ड बढाइदिन्छ, त्यसलाई तपाईँ पढिरहेको होइन यतातिर हेर्नुहोस् भनेर। उसले हेरिराख्यो, 1 मिनटसम्म बाहिर हेरिराख्यो भने एउटा म्यासेज फाल्छ त्यहाँ, तपाईँ अलर्ट भएर पढ्नुहोस् भनेर। त्यस पछाडि पनि तपाईँले पढ्दै पढ्दै फेरि पनि क्यामेरा अफ गरिदिनु भयो या त तपाईँ फेरि पनि अन्यत्र कुरा गर्न थाल्नुभयो अन्त फर्केर भने फेरि पनि म्यासेज दिन्छ, सेकेन्डचोटि अलर्ट गर्छ। थर्डचोटि सेम हरकत देख्यो भने तपाईँले डिस्कनेक्ट गरिदिन्छ त्यहाँबाट र म्यासेज एउटा दिन्छ, अब 12 घन्टापछि मात्रै तपाईँले फेरि यो कक्षा अनलाइन जोइन गर्नुहोला भनेर भन्छ। बाइदियो यो हरकत गर्नु भएन र भिडियो तपाईँको सक्यो भने सकिसके पछाडि 6वटा क्वेसन सोधिन्छ। त्यसमा क्लासमा पढाएका भिडियो मध्येबाट नर्मल क्वेसन सोधिन्छ। त्यो 6वटा प्रश्नमध्ये 3वटा प्रश्नको सही जवाब दिनुपर्ने हुन्छ। त्यो 3वटा प्रश्नको जवाब सही भइसके पछाडि तपाईँले लास्टमा thank you भनेर भन्छ र तपाईँको नागरिक एपमा जुन टेक अनलाइन क्लासको अप्सन पहिला देखिरहेको हुन्छ त्यो हट्छ त्यहाँबाट। त्यो हट्यो भने तपाईँको कक्षा सफल भयो भन्ने बुझ्नुपर्छ। बाइदियो त्यो 3वटा क्वेसनको पनि जवाब मिलाउन सक्नु भएन भने फेरि पनि म्यासेज दिन्छ, तपाईँ भोलि 12 घन्टा पछाडि फेरि पनि यो क्लास लिनुहोला। अब सेकेन्ड डे पनि तपाईँले सक्सेस गर्नुभयो भने it's okay, success भइहाल्यो। सक्सेस भएन फेरि पनि यही सेम हरकत गर्नुभयो भने त्यस पछाडि के म्यासेज दिन्छ भने तपाईँ बगीखानामा या त ट्राफिक प्रहरी कार्यालयमा गएर तपाईँ भौतिक उपस्थितिमा त्यहाँ कक्षा लिनुहोला। त्यस पछाडि तपाईँले अनलाइन क्लास त्यो सिट नम्बरमा, त्यो टिकट नम्बरमा लिन दिँदैन। त्यतिसम्मको व्यवस्था हामीले मिलाएका छौँ। तर सेवाग्राहीको कम्प्लेन हामी कहाँ कस्तो आइदिन्छ भने हामी त क्लास लिँदै थियौँ, बिचमा thank you भन्यौँ, त्यसपछि थाहै भएन हामीलाई के भयो के भयो। त्यो thank you भनेको लास्टमा दुईचोटिसम्म मेसेज दिएको हो, तपाईँ अलर्ट भएर बस्नु भएन, थर्डचोटि तपाईँलाई thank you भनेर क्विट गरिदिएको हो। त्यो मेसेज पढ्दैन र हामीलाई गुनासो आउँछ। त्यसको लागि त्यसमा टर्म एन्ड कन्डिसन पनि हामी लेखेर राख्दैछौँ। त्यो पढेर कुनै सेवाग्राहीले पुरै कक्षा लिन्छ भने उहाँको एकचोटिमै सफल हुन्छ।